हामी अध्यक्ष पनि भयौँ, तर लगत्तै स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचनमा उम्मेदवार खोज्ने बेलामा वडाको लागि त छोडिदिनुहोस्, अध्यक्ष उपाध्यक्षका लागि, पालिकाको नगरको अध्यक्ष उपाध्यक्ष प्रमुखका लागि मान्छे भेटिएन। त्यही नगर कमिटीको अध्यक्षलाई उठाउन भन्दाखेरि त्यो नगरमा त अर्को गाउँको मान्छेलाई अध्यक्ष बनाएर महाधिवेशनमा लगेको रहेछ। त्यस प्रकारको नक्कली काम हुनु हुँदैन। अहिले पनि म यहाँ तपाईँहरूको अहिले अध्ययन गरिराखेको छु, ठिक ढङ्गले सङ्गठन बनिसकेको छैन र बनाउने प्रयत्न पनि भएको जस्तो मलाई लाग्दैन। तपाईँहरूको रिसाए रिसाउनुहोस्, तपाईँहरूले अधिवेशन गर्नुपर्ने भनेर अब जसोतसो मेहनत गर्नेले दुःख गर्नेले गर्नुभयो, भएको मान्छेको कमिटी बनाएर ल्याउनु भयो, तर नयाँ मान्छे खोज्ने, जोड्ने र प्रक्रिया विधानसम्मत ढङ्गले पुरा गर्ने खालको काम भएको जस्तो किन लाग्दैन भने यहाँ कति 33वटा वडा छ, 33 वडामा एउटा वडा कमिटी कतिजनाको हुन्छ, गुणा गऱ्यो भने कहाँ यति मान्छे हुन्छ? अनि नगर परिषदमै उपस्थित नहुने मान्छेलाई वडा कमिटीमा राखिएको रहेछ भने अब त्यसको के अर्थ छ त ल भन्नुहोस्। हामी यहाँ नगर अधिवेशन छ भनेर कहाँ कहाँबाट आयौँ, अब यहीँकै मान्छे आउँदैन भने त्यो तपाईँले कमिटीमा राखेको मान्छे त नक्कली नै त हो नि, होइन? कागजमा त हो नि। त्यसकारण हामीले गर्नु थुप्रै छ, अरूलाई भन्न सजिलो छ, ठुल्ठुलो कुरा गर्न सजिलो छ, तर जिम्मेवारीपूर्वक काम गर्न सजिलो कुरा होइन। तर अहिले ठिक बेला छ, अहिले सङ्गठनका लागि काम गर्ने बेला छ। दुई चार दिनमै भत्ताभङ्ग भयो। राप्रपा हुँ भन्ने मान्छेले त कहाँ कहिले हाँस्न पाएर खुसी, होइन? अहिले यो पछिल्लो दिन हो, हामीले हाम्रो एजेन्डा पूर्ण रूपले स्थापित गर्न सकेको छैनौँ होला, हामीले संसदमा असाध्यै धेरै सिट ल्याइहाल्न भ्याएको छैनौँ होला, तर राप्रपाको मान्छे भनेपछि गौरवका साथ हिँड्न डुल्न पाइएको छ। तपाईँको छरछिमेकमा हिजो छ्या यस्तो पार्टीमा लाग्ने मान्छे अहिले पनि राजाको कुरा गर्ने मान्छे भनेर घृणा गर्थे भने पनि ती मानिसहरू पनि अहिले सम्मानको दृष्टिकोणले हेर्छन् तपाईँलाई, होइन? अहिले तिमीहरूले ठिक गरेछौ, ठिक बाटोमा हिँडेछौ भनेर भन्छन् अहिले, होइन? योभन्दा ठिक समय हाम्रो लागि अर्को हुनै सक्दैन। त्यस कारणले हामीले हाम्रो मेहनत बढाउँ। हामीले भनेकै बाटोमा देश गइराखेको छ। हामीले के भन्यौँ? भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्यौँ। खुसी छैनन् मात्र होइन, नेतालाई पछाडिबाट कुरा गर्यो भने चोर भन्छन्, नेता भन्दैनन्, श्रद्धाका दृष्टिकोणले हेर्दैनन् भनेर हामीले भन्यौँ। त्यस बेला त अब नेताहरूलाई कस्तो पर्यो गाँठे, यति सानो पार्टीको त्यस बेला त एक सिटको मात्रै अध्यक्ष थियो, जुन बेला म भर्खर अध्यक्ष भएको थिएँ एक सिट मात्रै थियो। एक सिटको पार्टीको अध्यक्षले यत्रो धक्कु लगाउने, हाम्रो यत्रो अपमान गर्ने भनेर झन्डै आइलाग्यो। त्यसपछि पनि हामीले निरन्तर भनिआयौँ, देश झन्झन खतरातर्फ गइराखेको छ। तपाईँहरूले वैदेशिक सम्बन्धलाई आफ्नो सत्ता स्वार्थसँग जोड्दाखेरि वैदेशिक सम्बन्ध बिग्रिएको छ, परराष्ट्र हाम्रो चाहिँ सम्बन्ध खलबलिएको अवस्था छ, देश भू राजनीतिक चक्रव्यूहमा फस्ने खतरातर्फ उन्मुख छ र यो देशमा कुनै पनि खतरा उत्पन्न भयो भने त्यो तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, तपाईँ माओवादीले मात्रै दुःख पाउँदैन, सिङ्गो देशले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। त्यसकारण सत्ताका लागि विदेशीको पुच्छर बन्ने, विदेशीको चाकडी गर्ने काम बन्द गर्नुहोस् र वैदेशिक सम्बन्ध अथवा परराष्ट्र नीतिमा सुधार गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यो दिन आयो। आज छताचुल्लो भयो एकै दिनमा भदौ 24 गते एकै दिनमा संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास जल्यो एकैछिनमा, केही घण्टाभित्रमा भनेको राज्यविहीन अवस्था। 36 वर्षदेखि काग्रेस एमाले देश कस्तो चलाएको रहेछ त? एउटा सिंहदरबारको सुरक्षा गर्न सकेनन्, अदालतको, संसद भवनको सुरक्षा गर्न सकेनन्, पुरा देश असफल प्रमाणित भयो। आज सडकबाट टिपेर ल्याएर प्रधानमन्त्री मन्त्री बनाउनु पर्ने स्थिति बन्यो। अहिले यदि जनमत सङ्ग्रह गर्ने हो भने, यदि मान्छेको मनमा नाप्ने कुनै यन्त्र हुने हो भने आज आम मान्छेमा त्यति मात्र होइन, त्यही काग्रेस एमाले माओवादी भनिने पार्टीका कार्यकर्ताको मनमा पनि, बहुमत कार्यकर्ताको मनमा देशमा कुनै न कुनै रूपमा राज संस्था चाहिने रहेछ, एउटा मियो चाहिने रहेछ, एउटा मियो नभइकन नहुने रहेछ, एउटा अभिभावक त चाहिने रहेछ भन्ने स्थितिमा पुगेको छ र उनीहरूको मनमा त्यो बनिसकेको छ। त्यस कारणले प्रष्ट रूपमा बुझ्न जरुरी छ, हामीले ल्याउने भनेको राजा राप्रपाको मात्रै होइन, हामीले ल्याउने राजा देशको राजा हो र त्यो राजा काङ्ग्रेसको लागि पनि हो, एमालेको लागि पनि हो, माओवादीको लागि पनि हो, अरू के के हुन् ती सबैका लागि हुन्, सम्पूर्ण नेपालीको लागि ल्याउने हो र सम्पूर्ण नेपालीको र देशको अभिभावकको रूपमा ल्याउने हो राजा। हाम्रो मात्रै राजा नआउँछन्, आए भने नटिक्छन्। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। हाम्रो कतिपय साथीहरूमा भ्रम छ, किनभने अस्ति चाहिँ नि त्यो आन्दोलनमा नपसिहालेको होला, त्यो आन्दोलनमा हामी धेरै बाठो हुन खोजेको भए राप्रपाले यो आन्दोलनमा फाइदा लिन खोज्यो, राप्रपाको घुसपैठ भयो भनेर त्यो आन्दोलनै बिसाइदिएको थियो भने आज काग्रेस एमालेको करतुतलाई नङ्ग्याउन यसरी पाइन्थ्यो। त्यस कारणले हामीले समयको तकाजालाई बुझ्नुपर्छ, समयलाई बुझ्नुपर्छ। हामीले अहिले पनि राज संस्था ल्याउने हो, तर त्यो काग्रेस एमाले माओवादीलाई बोकाएर ल्याउने हो, उनीहरूलाई नै बोकाएर ल्याउने हो। अस्ति 2-4 घन्टा अरू यतिको बढेको भए उनीहरूले नै बिन्ती हाल्थ्यो नि त। अहिले धेरै होच्याएर भन्न हुन्न ती दलहरूलाई, म होसियारीपूर्वक अहिले पनि भन्न चाहन्छु, किन त्यो दलका अधिकांश नेताहरू अहिले हामीसँग कुरा गरिराखेका छन्, राज संस्था त कुनै न कुनै रूपमा चाहिने रहेछ भनेर भनिरहेको छ। ती दलहरू पनि कुनै न कुनै हिसाबले कसरी यो मुद्दाको पक्षमा जाने भन्ने कुरा सोचिराखेको अवस्थामा छ। त्यस कारणले अहिले हामीले उताउलो कुरा गर्ने होइन, उहाँहरू सबैलाई मैले यहाँबाट आह्वान गर्न चाहन्छु, बरु काग्रेस एमाले माओवादीका नेताहरूलाई आह्वान गर्न चाहन्छु कि समयले प्रमाणित गर्यो तपाईँहरूले लिएको बाटो राष्ट्रिय एकताको दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले खतरनाक रहेछ। तपाईँहरूको संविधान, गणतन्त्रको संविधान जारी भएको झन्डै यो 2 दशकको अभ्यासले प्रमाणित गर्यो तपाईँहरूले राम्रै विचारले, राम्रै सोचले गणतन्त्र ल्याउनु भएको। हामीले विदेशीहरूले प्रधानमन्त्री तय गरिदिन्छन्, विदेशीहरूले मन्त्री तय गरिदिन्छन् भनेर सुनेको थियौँ, त्यो त संसदको परिधिभित्रबाट हुन्थ्यो। तर आज अहिले आएर कस्तो निर्णायकत्व हाम्रो हातमा रहेछ, हाम्रो हातमा केही रहेछ। हामीले यही खतरा देखेर हामीले गएको चुनावमा आफ्नो घोषणापत्रमै भनेका थियौँ, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नको लागि राप्रपा जस्तो पार्टीलाई भोट दिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरा आज प्रमाणित भएको छ। त्यस कारणले म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फर्काउन र राख्नको लागि पनि हामी बिचमा नयाँ समझदारी जरुरी छ। कुनै आग्रह, कुनै पूर्वाग्रहमा लागेर होइन, अब देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूका बीचमा नयाँ सहमति हुनुपर्छ। र म यहीँबाट प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भन्न चाहन्छु, नेपाली जनताले खास गरी युवाहरूले जुन बलिदान दिए त्यो 84मा हुने चुनावलाई 82मा सार्नको लागि र तपाईँ सुशीला कार्कीलाई प्रधानमन्त्री र केही साथीहरूलाई मन्त्री बनाउनको लागि मात्रै गरिएको कुरा होइन। त्यसकारण तपाईँले बुझ्नुपर्छ प्रधानमन्त्रीजी, समयले युगले तपाईँको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ। चुनाव गराउने मात्रै होइन, देशलाई निकास दिनुपर्छ। यही व्यवस्थामा, यही चुनाव प्रणालीमा चुनाव गर्नु भनेको यो द्वन्द्वलाई केही महिना पर धकेल्नु भन्नु मात्रै हो। त्यसकारण देशलाई निकास दिनको लागि प्रधानमन्त्रीसँग मेरो आग्रह छ, राजा, राजनैतिक दल, जेनजी लगायतको सर्वपक्षीय सम्मेलन होस् चुनावभन्दा अगाडि, सर्वपक्षीय बैठक बोलाउनुहोस् र देशलाई निकास दिनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरेर जेनजी नामका थुप्रै सङ्घ संस्थाहरू छन्, अहिले थुप्रै समूहहरू बनेका छन्। एक थरी आफूलाई हामी खास जेनजी हौँ भनेर आधिकारिक बर्बाद गर्ने काममा कोही पनि सहभागी हुनुहुन्न, नहुनुहोस् भनेर भन्न चाहन्छु। र म जेनजीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार किन हुन्छ? मान्छेले भ्रष्टाचार किन गर्छ? भ्रष्टाचारमा नेताहरू किन संलग्न छन्? अनि भ्रष्टाचारीहरूलाई किन कारवाही हुँदैन? भ्रष्टाचारको विरोध गर्दा त्यहाँ पनि पुग्नुपर्छ। भ्रष्टाचार गर्ने मान्छे त दण्डित हुनैपर्छ, त्यो बदमास हो, त्यो कानुनको दायरामा ल्याउनै पर्छ, दण्डित हुनैपर्छ। तर हामीले भ्रष्टाचार किन हुन्छ भन्नेमा पनि पुग्नुपर्छ। भ्रष्टाचारको मूल कारण अहिलेको चुनाव प्रणाली हो, अहिलेको निर्वाचन प्रणाली हो, अहिलेको व्यवस्था हो। र भ्रष्टाचार गरेको देखि देखि पनि भ्रष्टाचारीहरूलाई कारवाही नहुनु अहिलेको नियुक्ति प्रणाली, अहिलेको संवैधानिक व्यवस्था हो। भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार सर्वसाधारण मान्छेले गर्छ? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने। यो पाेखरा विमानस्थल निर्माण गर्दाखेरि 22 अरबको ठेक्का किन दिइयो, किन स्वीकृत गरियो, 22 अरबमा किन ठेक्का लगाइयो, तिनीहरूलाई कारवाही गर्नु पर्यो। र यसको यत्रो खर्च गरेर बनाइसकेपछि अन्तर्राष्ट्रिय स्तरको नियमित उडान किन भइराखेको छैन, त्यसको छानबिन गर्नु पर्यो, कारवाही गर्नु पर्यो भनेर हामीले सिफारिस गऱ्यौँ। तर अहिले कारवाही किन भइरहेको छैन त? किनभने त्यसबेला निर्णय गर्ने मन्त्रीहरू पनि पर्नेवाला छन्। त्यसबेला त्यो एउटा कर्मचारीले मात्रै खाएको छैन, यो कर्मचारीलाई थुन्दाखेरि कर्मचारीले नेताहरूको नाम पनि भन्न सक्ने सम्भावना छ। नेताहरूले पैसा खाएका छन्, ठुल्ठुला नेताहरूले। अहिले त्यसलाई कारवाही गर्न नदिएर रोकिराखेको छ। कारवाही गर्ने निकाय अख्तियार हो, अख्तियारमा को छ त? त्यही घुसिया नेताहरूले नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण जेनजीहरूले अथवा भ्रष्टाचारको विरोध गर्ने, हामी त भ्रष्टाचारको मात्रै विरोध गर्ने हो, यो व्यवस्थाको विरोध गर्ने होइन भन्नेहरूले बुझ्न जरुरी छ कि मान्छे मात्रै भ्रष्ट छैन, ती भ्रष्ट मान्छेहरूले ल्याएको व्यवस्था पनि भ्रष्टाचारको कारक छ। त्यस कारणले यो व्यवस्थामै परिवर्तन नगरिकन, व्यवस्थामै सुधार नगरिकन, व्यवस्थामै हित नगरिकन भ्रष्टाचारको अन्त्य हुनेवाला छैन। त्यसकारण यो व्यवस्थामै परिवर्तन गर्न जरुरी छ। सबैसँग अहिले कुरा पनि भइरहेको छ, तर कतिपय कुराहरू छ जो चरित्रले नै, व्यवहारले नै नमिल्ने खालको मानिसहरू पनि हुन्छ, मिल्नै चाहँदैन। अनि तपाईँ यहाँ चाहिँ त्यही न्यु बनाएर बसिराख्ने, त्यही कुरा गरेर बसिराख्ने। अब आफ्नै पार्टीभित्रकै साइनबोर्डभित्रकै कोही साथीहरू तलमाथि गर्छ भने त्यसलाई तपाईँहरूले गाली गर्नुहोस् न, चलिहेर त ल यस्तो बदमासी गर्छस् भनेर भन्दा भइहाल्यो नि त। मैले गरेको छु भने मलाई भन्नुहोस्। तर अब यस्तैमा चुनावमा गइयो भने त खै एक सिट पनि जितिँदैन भन्छ। माइक बल्ल बल्ल पाएछ, पहिले त्यही कुरा भन्छ। म पार्टीको अध्यक्ष, म गौरवका साथ भन्छु, दृढतापूर्वक भन्छु, यही अवस्थामा चुनाव भयो भने हामीले राम्रो मेहनत गऱ्यौँ भने राप्रपा नेपालको पहिलो पार्टी बन्छ, पहिलो पार्टी बन्छ। मेहनत गर्नु पर्यो। माओवादीले गाउँमा मुख देखाउन नमिल्ने अवस्थामा गाउँको गाउँ मानिसहरू काग्रेस एमाले माओवादी छोडिराखेका छन्, त्यो रासपा त छोडिराखेका छन् मान्छेहरू।
अहिले जोडिने ठाउँै राप्रपा भएको छ। अनि राप्रपाले कसरी जित्छ भनेर, राप्रपाले जित्छ, फेरि पनि भन्छु राप्रपा पहिलो पार्टी बन्छ, नेपालको पहिलो पार्टी बन्छ। तपाईँहरूले म यही पाेखरामा आएर धवलजी आउनुभएको थियो कि थिएन, मान्छेहरू बदमास हुन् त, मैले मेरो साथीहरू किन मिलाउन सकिनँ, एउटै पार्टी भन्छन्, एउटै कमिटी बसिया छ, किन यिनीहरू यस्तो गर्छ? मैले पनि आफूलाई विचार गर्छु। मलाई कोही साथीभाइले सम्झाइदिनुहुन्छ भने मलाई स्वीकार्य छ, स्वीकारेर त्यसलाई सुधारेर म पनि हिँड्न तयार छु। किन मैले पनि कहाँ गल्ती हुन्छ र यस्तो कुराहरू आइरहेको छ, कहाँनिर चुक्यो कि गलत सङ्गत भयो कि मेरो, होइन? ती भन्ने मानिसहरू नै एकदमै स्थायी रूपमा गलत मान्छेहरू, कसै कसैको त प्रवृत्ति हुन्छ, कसैलाई राम्रै नदेख्ने प्रवृत्ति हुन्छ, ती प्रवृत्तिका शिकार हुन् कि मेरै कहीँ गल्ती भइराखेको छ र मानिसहरू यस्तो खेदो गरिराखेका छन्, आफ्नैहरू रिसाइराखेका छन् भनेर मैले पनि कहिलेकाहीँ विचार गर्छु कहाँ कम।